हेलो गाइस, नमस्ते, welcome to my new blog साथीहरू। अनि आज नागपञ्चमीको धेरै धेरै शुभकामना सबैलाई साथीहरू। अनि हजुरहरूले पनि सबै घर घरमा नाग टाँसेर रमाइलो पूजा गरिसक्नुभयो होला, पूजा गर्दै हुनुहुन्छ होला है। अनि मैले पनि बिहान चाँडै उठेर घरको सारा काम गरेर भगवान्का बर्तनहरू के कटोराहरू के के भन्छन् भगवान्को सामानहरू अब धोएर सफा गरेर अनि यहाँ अब पूजा गर्नको लागि तयार गर्दैछु साथीहरू। बोल्न पनि अकमकिन्छु क्या म त, अब हिन्दीमा बनाइरहेको थिएँ पहिला पहिला, हिन्दीमा बोलिराख्ने बानी, अब नेपालीमा बोल्दाखेरि अलिकति अकमक हुन्छ साथीहरू, अलिकति बुझिदिनु होला। अनि आज अब नेपालमा त अब साउन सकिएर भदौ 1 तारिक भइसक्यो है। अब इन्डियामा त साउनको तिस्रा सोमबार पनि परेको छ अनि नागपञ्चमी पनि परेको साथीहरू। कस्तो राम्रो दिन के आज। अनि त्यही भएर अब बिहान उठेर घरको कामसाम भ्याएर घरमा अब पूजापाठ गरेर अनि मन्दिरतिर जानको तयारी गर्दैछु साथीहरू। अनि हजुरहरू पनि अब नागपञ्चमी त गाउँमा त खुब रमाइलो हुन्छ नि त, अब मलाई त थाहा छ। अनि त्यही भएर म पनि सबै कामसाम भ्याएर घरको पूजापाठ गरेर तयार भएर अब यहाँ ढोकामा पनि मैले अब फुलहरू लगाएर राम्रो बनाउँछु नि त। अनि दियाबत्ती जलाउने, कलश राख्ने यताउता गर्छु नि त। अनि त्यही भएर त्यसैको लागि तयारी गर्दैछु, फुलसुल लगाउँदैछु साथीहरू। त्यस्तै हो, अब भिडियो के बोलौँ के बोलौँ हुन्छ है कतिखेर कतिखेर। अनि कहाँ कहाँदेखिबाट हेर्नुहुन्छ भिडियो मेरो, कहाँ कहाँ पुग्दो रहेछ यसो भन्नुहोला साथीहरू। नमस्कार साथीहरू, so hello guys, welcome to my new blog। बिहान बिहानै मैले उठेर सबै घरको झाडु पोछा गरेर नुहाइधुवाइ गरेर पूजापाठ गरिसकेँ। यो मेरो घरको मन्दिर, हजुरहरूलाई त थाहै होला, जसले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई त थाहै छ। अनि मैले यहाँ घरको पूजा गरिसकेँ। अनि आज नागपञ्चमी साथीहरू, साउनको तिस्रा सोमबार पनि छ इन्डियाको। अनि नागपञ्चमी पनि परेको हुनाले एकदम राम्रो दिन परेको छ। अनि सबैलाई नागपञ्चमीको धेरै धेरै शुभकामना। सबैजना सुखी रहनु, स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु। अनि मैले यही पूजाका सामग्रीहरू ल्याएर मन्दिरको लागि रेडी बनाएर राखिसकेको छु। अनि मेरो घरको चाहिँ मन्दिरमा पूजा भइसक्यो। अनि अब अलि बेरमा नाग टाँस्ने हो। अनि नागको पूजा गरिसकेपछि मन्दिर जाने हो साथीहरू। अनि सबैजना लास्ट भिडियोसम्म हेर्नुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। ल बाई बाई। अनि साथीहरू यहाँ छोरोले नाग टाँस्दैछ है।
दूध और जल, गंगा जल डाल के लाया है, बस हो जाएगा।
हाँ, लाई
बेलपत्र है, बेल है, फल फूल है, और क्या डालेंगे, जो है अपने पास वही करेंगे ना, चलेगा।
चलो जल्दी मेरे लिए
दूब लाई हूँ। हाँ चलो, मैं तो पैर खाली पैर नहीं चल सकती, क्या करूँ, चप्पल पहनी हूँ ऊपर,
जल लेते ना तो खाली गंगा जल भरते ना।
क्या करेगा, दूर है अभी, क्या हो जाता है, जैसा जितना कर सकते हैं उतना ही करना है।
मेरे को भी आदत नहीं थी।
ल साथीहरू, हामी मन्दिर जान हिँडेको है। मैं तो सामान लेके आई हूँ दूसरा उता बोसर वाला मंदिर के लिए भी जाना पड़ेगा बाद में। अमित को बोलती हूँ गाड़ी पे छोड़ दी, तभी तो रिक्शा में चली गई थी, क्योंकि अभी भगवान के नाम से सामान लेके आई तो चढ़ाना जरूरी है ना।
हाँ, अगला बार चलना ना,
दो बार हो जाएगा मेरा, आज जाऊँ तो मैं उस टाइम में भी जाएंगे ना।
लास्ट रहेगा ना अगले बार।
हाँ तो लास्ट में भी जाएंगे ना, तभी भी जाएंगे, क्योंकि मैं सामान ले चुकी हूँ ना। चलो ल है साथीहरू, कहिले हिन्दी कहिले नेपाली बोल्दैछु। अनि घरको पूजा भ्याएर अनि अब यहाँको यहाँ हाम्रो हाँ मैं दे दूँगी, मेरे पास है।
मेरे पास तो फूल भी नहीं, एक दो दे दे।
हाँ अनि यहाँ हामी बसेको पासमै एउटा मन्दिर छ, शङ्कर भोलेनाथको मन्दिर। त्यहाँ गएर दर्शन गरेर आएर अनि फेरि अलि टाढा बोसर भन्ने ठाउँमा मन्दिर छ, अनि वहाँ पनि जाने हो। सामान लिएर राखेको छु मैले हिजै। ल साथीहरू है त।
साथीहरू हेर्न सक्नुहुन्छ मन्दिरमा कति धेरै भिड छ है। हाम्रो यहाँ वल्तिर पोलतिरका दिदी बहिनी सँगी साथीहरू कस्तो रमाइलो छ के एकदम। अनि यहीँ पूजा गर्दैछन् सबै महिला दिदी बहिनीहरू।
चलिए गाइस, दर्शन करके भी आ गए और बारिश भी हो रही है रास्ता में, देख सकते हो पूरा झिमझिम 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 बारिश हो रही है। अभी जा रही हूँ मैं घर। अनि साथीहरू अझै एक मन्दिर जानै छ, बारिश पो आयो त मलाई त भिजाउने भयो त लौ।